त हिजो पनि प्रचण्ड लगो लगो मारिन सक्ने अवस्थामा राजाले बचाएको, आज पनि प्रचण्ड लगो लगो सकिन लाग्दाखेरि जाने ठाउँ भनेको राजा नै हो। अन्तिम विकल्प भनेको, अन्तिम ब्रह्मास्त्र भनेको हिजो पनि राजाले बचाएको, आज पनि राजाले नै बचाउनुहुन्छ भनेर प्रचण्ड र देशलाई बचाउने राजा नै हुन्छन् भनेर राजा कहाँ गयो भने अन्यथा नलिनु। सेना चनाखो भएर बसेको अवस्था छ। सेनाले टेकओभर गरेर राष्ट्रपति शासन पनि जान सक्छ देश। सेनाले टेकओभर गर्ने र सैनिक शासन लागू हुने होइन भने मर्ता क्या नै कर्ता भनेर प्रचण्डले अन्तर्गत राजा गुहार्न सक्ने सम्भावना प्रबल छ। नेपाल आर्मीको असली अभिभावक भनेको अहिले पनि राज संस्था हो, राजा हो।
दिइरहेको।
सुन्नुहोस् न, प्रधानमन्त्रीले राजा गुहार्न गएको अवस्थामा चाहिँ सेनाले नाइ भन्छ जस्तो मलाई लाग्दैन। यो सिनारियो चाहिँ मोदीको रसिया भ्रमणपछि जब उनी इन्डिया आउँदैछन्, 8 तारिकमा गएर 9 तारिक वा 10 तारिक फर्किँदैछन्, त्यसपछि डिक्लेयर हुन्छ। प्रचण्ड र केपी ओली एकअर्कालाई कसले कतिपल्ट धोका दियो भन्ने कुरो उनीहरू आफैलाई थाहा छैन होला। कहाँ कहाँ कसले भ्रष्टाचार गर्यो, कुन कुन कुराहरू बाहिर आयो। भुटानी शरणार्थी अघिल्लो सरकारहरू कसैले ल्याएको थियो र? थिएन नि, प्रचण्ड सरकारले नै ल्यायो। पूर्व गृहमन्त्री जस्तो पक्राउ परे, उप प्रधानमन्त्री जस्तो मान्छेहरू पक्राउ परे, अहिले पनि जेलमा छन्। सभामुख जस्तो मान्छे पक्राउ परे, केपी ओलीलाई समेत तपाईँको तान्ने अवस्थामा हिँडे, आफै अप्ठ्यारोमा परे मात्रै, नभए त सबैलाई हाल्ने रहेछ नि त प्रचण्डले, कराब झाप पारेर जेलमा। सिटै जम्मा 32 सिट दिएको थियो नेपाली जनताले, के गरोस् त? मैले प्रचण्डको प्रशंसा गरिरहेको छैन। हेर्नुहोस्, यो देशमा पहिले राज्यद्रोहको मुद्दा लाएर कसैलाई फाँसी हान्नुपर्छ भने त्यो प्रचण्डलाई हाने हुन्छ, म सहमत छु। तर केपी ओली भन्दा चाहिँ प्रचण्ड सही छन् के। बालेनको पपुलारिटी त नेपालमा मात्रै सीमित छैन, भारतका प्रधानमन्त्रीसम्म तर्सिन्छन् अरे ग्रेटर नेपालको नक्सा राखिकन।
मोदी तर्सिन्छन् बालेनदेखि।
अमेरिकादेखि लिएर तपाईँका ब्राजिलमा उनलाई बोलाएर उनलाई बोल्न लगाइन्छ तपाईँको भिजन के हो भनेर। बालेनको भिजन बुझ्नलाई ब्राजिलमा बोलाउन थालियो यार।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। प्रधानमन्त्री प्रचण्डले आगामी 28 गते संसद फेस गर्ने र विश्वासको मत लिने भन्ने न्युज आइरहेको छ। विशेष गरी यही फेरिफेरीमा केन्द्रित रहन्छौँ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाइसकेपछि केपी ओली या देउबा को प्रधानमन्त्री बन्छ? यस विषयमा चिरफार गर्नुको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु एकदम।
प्रचण्डले विश्वासको मत 28 गते लिन्छु भनेर न्युज आइसकेको छ, कसरी लिनुभएको छ?
यो राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारियो सबै बुझेर यिनले गरेका हुन्। नेपालको राजनीतिमा सदा सर्वदा उत्तर दक्षिण र यो 4-5 वटा शक्ति राष्ट्रहरूको धेरै ठुलो भूमिका रहेको हुन्छ। त्यसको साथसाथै आन्तरिक शक्तिहरूसँग पनि एक किसिमको त्यो छलफल पश्चात प्रचण्डले यो मिति तय गरेको हुन्। यसलाई शान्तिलो मिति नलिँदा हुन्छ। यो मैले राजनीतिक विश्लेषक श्याम बस्नेतजीको भर्खर एउटा संवाद सुनिरहेको थिएँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको रसिया भ्रमण पर्सि 8 तारिकको छ, 8 जुलाईमा। उनी 9 जुलाईमै इन्डिया रिटर्न ब्याक हुँदैछन्। त्यस पश्चात मिति तोकेरै यिनले 28 तारिक राखेको हुन् र त्यो बेला धेरै ठुलो उथलपुथल चाहिँ हुनसक्छ।
अनि विदेशीको इसारामा चाहिँ देश कहिलेसम्म चल्ने?
केपी ओली त कुनै हालतमा पनि प्रधानमन्त्री बन्ने सम्भावना छैन। होइन, यो नेपालमा तपाईँको के, नेपालको प्रधानमन्त्री नै विदेशीको इसारामा बन्छ नि, नेपालको चुनावै विदेशीको इसारामा बन्छ। तपाईँलाई के लाग्छ त्यो बेचन झाहरू पक्राउ परेको लगायतका धेरै कुराहरू यो नेपालीले सजिलै नै पक्रेको हो? उनीहरूको इन्ट्रेस्ट बिना इन्डियाबाट झिकाएर त्यो बेचन झा भन्ने जुन भुटानी शरणार्थीको त्यो पात्रलाई नेपाल झिकाउन सक्छ?
बेचन झादेखि चाहिँ इन्डिया डराएर पक्राउ गर्न लगायो हो र त्यत्रो कनेक्सन राख्छन् र इन्टरनेसनल।
होइन, नेपालको राजनीतिमा उथलपुथल पार्नलाई नै बेचनलाई एउटा तपाईँको मुर्गा बनाइयो र उनी अहिले जहाँ छन् विशेष सूत्रबाट पत्ता लागेको अनुसार तपाईँ उनी धेरै निगरानीमा छन्। बयान लिएको छ बेचन झासँग, कति दिनमा पक्राउ परेको? आज 10 दिन बढी भए, 10 दिनमा उनको बयान सकिँदैन, अहिलेसम्म बयान लिएको छ?
बेचन झा पक्राउ परिसकेपछि यो सत्ता गठबन्धन चेन्ज हुँदैछ, त्यत्रो ल्यागत राख्छ नेपालको राजनीति फेरबदलमा?
होइन, उनी मार्फत त तपाईँको आर्जु देउबा दोषी ठहरिँदैछन् होइन, केपी ओली लगायतका उनका वरपरका मान्छे करापझाप पारिँदैछन्। अनि त्यही सिनारीमा रवि लामिछानेलाई तपाईँको गिरिबन्धु फाइल खोल्नलाई चर्को दबाब परेको अवस्थामा उनी त्यसलाई पनि तयार अवस्थामा राखेको अवस्था थियो। अब नेपालका ठुला पार्टीहरू भनौँ न, ठुला घरानाहरू क्या, ठुला व्यापारिक घराना, राजनीतिक व्यापारिक घराना क्या, एउटा बुढा नीलकण्ठ, अर्को बालकोट, दुइटै घरानाका तपाईँका माउहरू तानिने अवस्था भएपछि त यो उथलपुथल त भइ नै हाल्छ नि। त्यो प्रचण्डले भनेका उथलपुथल यिनीहरू दुईजना ठुला राजनीतिक व्यापारिक घरानाहरू फस्ने भएपछि गरेका हुन्, यो निश्चित हो। र यसमा इन्ट्रेस्ट चाहिँ त्यो शक्ति राष्ट्रहरूको हुनसक्छ भन्ने मलाई लाग्छ।
अनि प्रचण्डले पनि त नैतिकताको राजनीति गरेनन् नि, आफूसँग न सांसद धेरै छ, एमाले अब सरकारबाट फिर्ता बोलाइसकेपछि विश्वासको मतको के नाटक गरेको, कसरी पुर्याउँछन्?
त्यसलाई नैतिकता भन्दैन। अब नैतिकता होइन, नैतिकताको राजनीति केपी ओलीले पनि गरेनन्, शेरबहादुर देउवाले पनि गरेनन्। यिनीहरूसँग नैतिकता थियो भने मल्टिपार्टी सिस्टममा, संसदीय व्यवस्थामा ठुलो पार्टीले साना पार्टीहरूसँग मिलाएर सरकार बनाउने, दोस्रो पार्टीले विपक्षमा बस्ने हो नि त। तर पहिलो र दोस्रो पार्टी नै सरकारमा जाने यो पनि त नैतिकता होइन नि त। प्रचण्डले किन नैतिकता देखाइदिनु पर्यो त यिनीहरूको लागि? जसले आज 34 वर्षदेखि तपाईँको अनैतिक क्रियाकलाप गरेर देश बेच्न बाहेक केही काम गरेन, त्यो पार्टी र त्यसका नेताको लागि प्रचण्डले किन नैतिकता देखाइदिने? संविधान मानेर संविधानले दिएका अधिकारलाई प्रयोग गरेर उनले तपाईँको विश्वासमत लिन्छु भन्नु ऊ कसरी अनैतिक भयो त? कहिलेकाहीँ अपराधीले पनि तपाईँको सही गरेको छ भने सही भनिदिनुपर्छ, बुझ्नुभयो नि? प्रचण्ड हालाकि जनयुद्ध मार्फत देश ध्वस्त बनाउने पात्र हुन्, होइन? तपाईँ हामी सबै 3 करोड नेपाली जनताले कसैले पनि नरुचाएका पात्र हुन्, तर संविधानको धारा 76(3) प्रयोग गरेर उनले म विश्वासको मत लिन्छु भनेपछि किन नपाउने उनले? किन नपाउने? संविधानलाई प्रयोग गरेको छ नि उनले। अनि नैतिकता चाहिँ केपी ओली जस्तोसँग देखाइदिनु पर्ने उनले, जसले पटक पटक प्रचण्डलाई धोका दिएको छ।
100को 2 अनुसार, 100को 2 अनुसार चाहिँ विश्वासको मत लिँदैछन्।
सुन्नु, प्रचण्ड र केपी ओली एकअर्कालाई कसले कतिपल्ट धोका दियो भन्ने कुरो उनीहरू आफैलाई थाहा छैन होला। अनि केपी ओली कहाँ प्रचण्डले नैतिकता किन देखाउनु पर्यो?
होइन, यो तिक्रमबाजी, यो श्रीमती पहिला गएपछि फिर्ता ल्याउने जस्तो यो त चलिरहेछ नि राजनीतिमा, कहिले यता कहिले उता, उता यता भइरहन्छ नि।
देशले के पायो भनेर कसैले सोध्यो अहिलेसम्म?
प्रचण्डले विश्वासको मत लिँदा चाहिँ के पाउँछ देशले? उनले त आफै विश्वासको मतै पाउँदैनन् भने के पाउँछ त?
होइन, यो अप्राकृतिक सङ्गठनले, यो गठबन्धनले यिनीहरूले के त अब भुटानी शरणार्थीको फाइल खोल्छ कि बन्द गर्छ? गिरिबन्दीको फाइल केपी ओलीले खोल्लान्? सबैभन्दा चर्चाको विषय छ नि त। बालेन एग्रेसिभली अगाडि आइरहेछन्, त्यो बारेमा त्यो छानबिन हुनुपर्छ भनेर।
रोकिएका टावरहरू बनाउलान् ओलीले, गिरिबन्दी र टिकापुरमा घडेरी बिक्री गर्लान्,
रोकिएका टावरहरू बनाउलान्, गिरिबन्धुभन्दा अझ ठुला ठुला भ्रष्टाचारहरू गर्लान्, महाकाली बिर्सिने गरी अर्को सन्धि सम्झौता गर्लान्। यो
नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बोलाउलान्।
पक्कै पनि गरेकै त्यही छन् यिनीहरूले। अनि उसँग कसैले किन इमान्दारिता देखाइदिने भन्न खोजेँ क्या मैले। यहाँ म प्रचण्डको समर्थन गरेको छैन, यहाँ अर्को देशद्रोहीको चाहिँ भण्डाफोर गरिरहेको छु। कम्तीमा फाइल खोलेर जनतालाई उजागर गर्ने काम त प्रचण्डले गरेको थियो नि। चाहे नारायण काजी गृहमन्त्री हुँदाखेरि होस्, चाहे रवि गृहमन्त्री हुँदाखेरि होस्, कहाँ कहाँ कसले भ्रष्टाचार गर्यो, कुन कुन कुराहरू बाहिर आयो। भुटानी शरणार्थी अघिल्लो सरकारहरू कसैले ल्याएको थियो र? थिएन नि, प्रचण्ड सरकारले नै ल्यायो। पूर्व गृहमन्त्री जस्तो पक्राउ परे, उप प्रधानमन्त्री जस्तो मान्छेहरू पक्राउ परे, अहिले पनि जेलमा छन्। सभामुख जस्तो मान्छे पक्राउ परे। केपी ओलीलाई समेत तपाईँको तान्ने अवस्थामा हिँडे, आफै अप्ठ्यारोमा परे मात्रै, नभए त सबैलाई हाल्ने रहेछ नि त प्रचण्डले, कराब झाप पारेर जेलमा। सिटै जम्मा 32 सिट दिएको थियो नेपाली जनताले, के गरोस् त? मैले प्रचण्डको प्रशंसा गरिरहेको छैन। हेर्नुहोस्, यो देशमा पहिले राज्यद्रोहको मुद्दा लाएर कसैलाई फाँसी हान्नुपर्छ भने त्यो प्रचण्डलाई हाने हुन्छ, म सहमत छु। तर केपी ओली भन्दा चाहिँ प्रचण्ड सही छन् के?
दोधारे कुरा भयो तपाईँको।
यसलाई कसरी दोधारे भन्नुहुन्छ?
सबैभन्दा देशद्रोही चाहिँ प्रचण्ड, फेरि पहिला फाँसी दिनुपर्ने पनि प्रचण्डलाई भन्नुहुन्छ, फेरि उहाँभन्दा पहिला केपी ओलीलाई दिने भन्ने कुरा दोधारे भएन।
अनि नेपालको राजनीतिमा पहिले पदमा बसेर देश लुट्ने काम, महाकाली बेच्ने काम त केपी ओलीले गरे नि। त्यसकारण केपी ओली चाहिँ अर्को गद्दार हो भने हो नि त मैले। यिनीहरूले लामो समयसम्म देश लुटे के, तपाईँहरू बुझ्नु भएन यो कुरा। पहिले काङ्ग्रेससँग मिलेर लुटे यिनीहरूले, पछि माओवादीसँग मिलेर लुटे केपी ओलीले। नीतिगत भ्रष्टाचारको त किङ हो केपी ओली। प्रधानमन्त्री तपाईँ हेर्नुहोस् त यार अवस्था, चारजना समातेर भर्याङ चढाउनु पर्नेछ, चार चारचोटि उनका अपरेसन गरेर करोडौँ रुपियाँ नेपाल राज्य खर्च गरेर बाँचेको छ। र्याल बगाउने खालका, राम्रोसँग बोल्न नसक्ने त्यस्ता वयोवृद्धले शासन गरेर हामी शासित हुनुपर्ने
प्रचण्डको पनि त त्यही खेल देखियो नि, देउवालाई घुमाउरो पारामा प्रधानमन्त्री स्वीकार्ने, सत्ताको लोभ हो कि?
होइन। यता केपी, तपाईँले प्रचण्ड र केपी को लागि देश बर्बाद बनाउनु खोज्यो र तपाईँ पत्रकार महोदय, तपाईँले
विश्वासको मत लिइसकेपछि त उनले पाउँदैनन्, देउवालाई स्वीकारे नि त घुमाउरो पारामा।
यो ठिक छ। तपाईँ के केपी ओलीलाई प्रधानमन्त्री बनाउन आउनुभयो हो? तपाईँको वकालत त्यो भन्ने मलाई थाहा छैन।
होइन, देशले अब ठुला पार्टी उनीहरूले हुन्, जनताको म्यान्डेट काङ्ग्रेस एमालेलाई नै छ, हामीले पुर्याउनु पर्छ र दिनुपर्छ र।
तर केपी ओलीले धोका दिए, केपी ओलीलाई चाहिँ उसले किन सेलेन्डर गर्ने नि?
जनताले म्यान्डेट कहाँ दिएछन् उनीहरूलाई?
पहिलो र दोस्रो पार्टी त उनीहरू नै हुन्।
कहाँ तपाईँ 78 सिट, 79 सिट र 89 सिटले कसरी सरकार चलाउन सक्छ? नेपाली जनताले यिनीहरूलाई सरकार चलाउने म्यान्डेटै दिएको छैन नि। 275 सांसदमा चाहिने त 138 सिट हो नि त, बुझ्नु भएन? कुरा त्यो हो नि। यिनीहरूको बिचमा हामी किन फस्ने भने क्या? यिनीहरूलाई कसरी देशद्रोही करार गरेर देशबाट लखेट्ने, त्यतातिर सोचौँ न, कुरा त्यता गरौँ।
त्यसो भए देउबाले शपथ खान कोट दौरा सुरुवाल तयार पारिसके?
होइन, कानुन त संविधान त मल्टिपार्टी सिस्टममा सबभन्दा धेरै सांसद जित्ने पार्टीले प्रधानमन्त्री खान्छ 1 महिना, 2 महिना, 9 महिना, कति छ प्रावधान। अनि त्यसपछि उसले बहुमतको लागि कसरत गर्छन्, भएन भने अनि केपी ओलीले कसरत गरून्। प्रचण्डलाई केपी ओलीले धोका दिए, केपी ओलीले प्रचण्डलाई धोका दिए, उनीहरू दुइटै एउटै हुन् क्या। तर यो सवालमा, यो मानेमा राम्रो काम गरेकै कारणले यो सरकार विरुद्ध यिनीहरू गएको, यो त निश्चित हो नि त। राम्रो काम भनेको जस्तै अघि हामीले बेचन झाको कुरा गऱ्यौँ, इन्डियाबाट झिकाए, त्यसबाट फस्ने भनेको आर्जु र केपी ओली थिए। बुढा नीलकण्ठ र बालकोट जेलमा जाने निश्चित भएपछि यो अप्राकृतिक गठबन्धन बनायो हो नि त, देश बनाउन त बनायो होइन नि।
होइन, विश्वासको मत अगाडि जुन अब केपी ओलीका पनि फाइलहरू छन्, देउबाका पनि छन्, खोले हुन्न प्रचण्डले?
होइन, त्यसमा चाहिँ तपाईँले रवि लामिछानेलाई प्रश्न गर्नुहोस्।
प्रचण्डले आदेश दिए त गर्ला नि त।
प्रचण्डले त ग्रिन सिग्नल दिएका छन्, समाते पनि त दुईजना, एउटा काङ्ग्रेसको सहकारीको ठग, एउटा एमालेको सहकारीको ठग त समातेन नि त, समाते नि त। खोइ त स्याबासी दिनुभयो तपाईँले। 8 अरबको ठगी गरेर नेपाली जनता पैसा ठगेको मान्छे त समाते त। समात्नु पर्ने चाहिँ यहाँ आर्जु देउवाला हो, त्यसमा चाहिँ ब्युरोक्राट्सहरूले सहयोग गरेको छैन भन्ने कुरा सुनिरहेको छु। कर्मचारी तन्त्रले, पुलिस प्रशासन पनि सायद होलान्, काम चलो सरकार भनेर खबरदार भन्ने कुराहरू होलान्। उनले 28 गते चाहिँ तपाईँको किन चाहिँ यो म्याद लिए भने प्रचण्डले
केही उथल पुथल आउँछ, भित्री सेटिङ केही छ कि देउबालाई मात्रै प्रधानमन्त्री बनाउने सेटिङ हो?
नेपालमा सैनिक सेना चनाखो भएर बसेको अवस्था छ। सेनाले टेकओभर गरेर राष्ट्रपति शासन पनि जान सक्छ देश। किनकि मैले अघि विश्लेषकको नाम ल्याएको थिएँ, तपाईँले मलाई अर्कैतिर मोडाइदिनु भयो। किनभने अग्रजहरूले गरेका मूल्याङ्कनहरूलाई हामीले, उहाँहरूले गरेको विश्लेषणहरूलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ कि उहाँले त्यो विश्लेषण गर्नुभएको छ। सेनाले टेकओभर गर्ने र सैनिक शासन लागू हुने होइन भने मर्ता क्या नै कर्ता भनेर प्रचण्डले अन्तर्गत राजा गुहार्न सक्ने सम्भावना प्रबल छ यहाँ।
सेनामा त्यत्रो तागत छ र नेपालमा?
अब राजा गुहारिसकेपछि सेनाले नाइ भन्ने अवस्था छैन, किनकि उसको परमाधिपति अहिले पनि नेपालका राजा नै हो। नेपालको राज परिवारका राजाले पृथ्वीनारायण शाहले बनाएको सेना हो नि त यो, बुझ्नुभयो नि।
आफ्नै यहाँ सुन्नु न, आफूले सुरक्षा दिइरहेको।
त्यसकारण आफ्नो नेपाल आर्मीको असली अभिभावक भनेको अहिले पनि राज संस्था हो, राजा हो। सुन्नुहोस् न, प्रधानमन्त्रीले राजा गुहार्न गएको अवस्थामा चाहिँ सेनाले नाइ भन्छ जस्तो मलाई लाग्दैन। यो सिनारियो चाहिँ मोदीको रसिया भ्रमणपछि जब उनी इन्डिया आउँदैछन्, 8 तारिकमा गएर 9 तारिक वा 10 तारिक फर्किँदैछन्, त्यसपछि डिक्लेयर हुन्छ।
होइन मनोज सर, अब यो ठुल्ठुला पार्टीहरू मिल्ला, स्थायी सरकार बन्ला, देश विकासको गतिमा जाला, तपाईँहरूको चाहिँ किन आपत्ति?
देश विकासमा गति र म जाँदा त किन आपत्ति गर्नु र? गतिमा गएको उदाहरण चाहिँ देखाइदिनु। जान लाग्दाखेरि त यिनीहरूले अप्राकृतिक सङ्गठन गरेर प्रधानमन्त्रीलाई अल्पमतमा पारे।
होइन, यत्र टुक्रा टुक्रा पार्टीहरू, अब माधव नेपालको अनुहार बिग्रिँदा सरकार ढलिहाल्ने हो कि रविको बिच्किँदा ढलिहाल्ने हो कि दुईटा पार्टी मिल्ने देश चलाउने अब ढुक्कले।
ठिक छ त, अब दुईटा पार्टी मिलेर देश चलायो भने विकास गर्ने चाहिँ कसरी, त्यसको खाका पनि त देखाइदिनु पऱ्यो नेपाली जनतालाई। यिनीहरू मिलेको अप्राकृतिक मिलन हो क्या यिनीहरूको भनेको। संविधान संशोधन गरेर आफू कसरी बलियो हुने, मैले पहिले नै अन्तर्वार्तामा तपाईँहरूसँग यो कुरा गरिसकेको छु। त्यसपछि आफूले गरेको काला कर्तुतहरू, भ्रष्टाचारहरू, अपराधहरू कसरी लुकाउने, किनभने बालेनहरू यहाँ जन्मिसके, यहाँ हर्कहरू जन्मिसके, यहाँ मनोज सापकोटाहरू जन्मिसके। अब हामीले हाम्रा पुराना कुराहरू क्लियर हुने गरी मेटाएनौँ भने 1 2 3 भविष्यमा 100% हामी जाने भनेको जेल हो, यिनीहरूले बुझेका छन्। त्यसैले स्थानीय निकायमा पनि यिनीहरू बहुमत, 2/3 बहुमतले चाह्यो भने स्थानीय प्रमुख, जस्तै स्थानीय सरकार प्रमुख बालेन शाह, हर्कहरू जस्तोलाई हटाउन सक्ने खालको कानुन ल्याउन खोज्दैछन्। यिनीहरूले भ्रष्टाचारलाई संस्थागत गर्न खोज्दैछन् र यिनीहरू
अनि त संविधान यहाँ सुन्नुहोस् न, संविधान संशोधन गर्न त 2/3 चाहिन्छ, कसले दिन्छ त समर्थन?
अनि
माओवादीले दिन्छ, रासोपाले दिन्छ, राप्रपाले दिन्छ?
माओवादीले पनि दिन सक्छ, माओवादीले पनि दिन सक्छ। भ्रष्टाचारबाट विमुक्त ऊ पनि छैन, होइन? पूर्व प्रधानमन्त्रीलाई छानबिन गर्न नपाइने भन्ने नियम राख्ला, मन्त्री भइसकेकोलाई छानबिन गर्न नपाइने नियम राख्ला, अनि त्यसपछि सबै भ्रष्टाचारलाई बचाउने भयो नि त यिनीहरूले। नेपालीहरू धेरै ठुलो आशावादी छन्। एउटा कुरामा हामीले भनेका छौँ, 2047 सालदेखि 47 सालदेखि आजसम्म लाभको पदमा बसेर अकुत सम्पत्ति कमाएका ब्युरोक्राट्स, ठेकेदार, माफिया, नेता सबैको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ भनेको छौँ। त्यति गरेको खण्डमा 10 देखि 12 वर्षको यो मुलुकको बजेट हामी थुपार्न सक्छौँ आन्तरिक स्रोत साधन प्रयोग गरेर। भनाइको मतलब देशको भ्रष्टाचारीहरूबाट सम्पत्ति असुल गरेर यो देशलाई हामीले 10-12 वर्ष बिना ऋण, बिना वैदेशिक सहयोग यो देशको बजेट हामी पारित गरेर देशलाई सिङ्गापुर बनाउन सक्छौँ।
होइन, सबै अब पार्टीहरू गनाइसके, कसैले काम गर्ने छाँटकाँट देखिँदैन भनेपछि कुन चाहिँ पार्टीले आएर काम गर्ला त देश विकासको कुरा तपाईँले भनेअनुसार?
सम्भावना देखिएको छ त। बालन प्रवृत्तिहरू आइसक्यो, हामी आइसक्यो, फ्रन्ट साइडमा छौँ। नेपाली जनताले हामीलाई नजिकबाट आज यसले के गर्छ भोलि के गर्छ भनेर हेरेर विश्वास गरेको अवस्था छ। अब बालेनको त कुरै छोडिदिउँ, बालेनको त कुरै छोडिदिउँ, बालेनको पपुलारिटी त नेपालमा मात्रै सीमित छैन, भारतका प्रधानमन्त्रीसम्म तर्सिन्छन् अरे ग्रेटर नेपालको नक्सा राखिकन।
मोदी तर्सिन्छन् बालेनदेखि।
अमेरिकादेखि लिएर तपाईँका ब्राजिलमा उनलाई बोलाएर उनलाई बोल्न लगाइन्छ तपाईँको भिजन के हो भनेर। बालेनको भिजन बुझ्नलाई ब्राजिलमा बोलाउन थालियो यार। यो प्रवृत्तिका नेताहरू आए, भर्खर यिनीहरू 32-33 वर्षका छन्।
कुर्नुपर्ने अब मिसन 84 नै कुर्नुपर्ने हो, बालेन युग सुरु हुन।
मेरो त्यो कुरा सकिँदैन, भर्खर उनी 32-33 वर्ष छन्। अनि मिसन 84 त यिनीहरू आफै बोल्दै हिँडिसके त, भुक्दै हिँडिसके त। सबैभन्दा पहिले केपी ओलीले भुके होइनन् मिसन 84 भनेर। त्यो मिसन 84मा बालेन प्रवृत्तिलाई फेल गराउनलाई यो यिनीहरूको अप्राकृतिक मिलन भएको हो काङ्ग्रेस एमालेको। किनकि बालेन र हर्कलाई सबैभन्दा बढी प्रहार यही काङ्ग्रेस एमाले गरेका छन् र छोडेका छैनन्। अहिले पनि तपाईँको हटी लगाएर उनीहरूलाई सकाउने, भित्तैमा पुर्याउने, उठ्नै नदिने, सकेसम्म जेल हाल्ने प्रयास गरिरहेछन् त यिनीहरूले।
रविले साथ देलान् बालेनलाई। अब पुराना पार्टीहरूबाट त तिरस्कृत भइसके, हेपाई पाइसके।
होइन, अब रवि र प्रचण्ड होइन नि त बालेन, बालेन बालेन हो,
रवि पनि त रवि नै हुन् नि, जनताले यत्रो मनमुटुमा राखेका छन्।
राखेको छैनन्। रविलाई कहिले जनताले राखे? अहिले जनताले राखेको छैनन् कि गाली गरेका छन्? हेर्नुहोस् त एकचोटि, बालेन र रविको तुलना हुँदैन। म बालेनको कुरा गर्दैछु, तपाईँ रवि किन भनेको? रविको कुरा तब गरिन्छ। ल अहिले पनि 28 गतेसम्म, यो 28 गतेसम्म टाइम छ। ल भ्रष्टाचारीको फाइल 25वटा तयार छ भन्नुभएको छ, कराब जापाएर थुन्नुहोस्, अनि रवि भनिन्छ।
सक्छन्, फाइल खोल्न सक्छन् रविले।
अनि केही पनि गर्न सक्दैनन्, अनि किन रविको नाम ल्याए तपाईँले? किन ल्याए?
होइन, उनी त बिच्किएर राजीनामा दिन गएका थिए, फेरि गरेनछन् त के अर्थ छ त यो बिचमा?
अब 5-7 दिन भयो भने पद खाइराखौँ भनेर होला। होइन, म डिजर्भ गर्छु, म भ्रष्टाचारलाई समात्न, मेरो पदको म मर्यादा राख्छु भन्यो भने त खराब खराब समात्नु पऱ्यो नि त। गृहमन्त्री हो नि, चान्चुने मान्छे हो। गृहमन्त्री यति निरीह हुन्छ यार। प्रधानमन्त्रीले ग्रिन सिग्नल दिइरहेछ, गृहमन्त्री ट्वाएर बसिरहेछ गाँठे। त्यसकारण भनेको बालेनको कुरा गरिरहेको बेलामा रविको कुरा नगर्नुहोस् अहिले, माफी चाहन्छु।
जनताहरूले भनिरहेछन् युवा युवा मिल रवि बालेन एक कितामा आऊ भनिरहेछन्।
कोही जनताले भनेको छैनन्, अब भन्दैनन् पनि। बालेन जस्तो भिड्न सकेका छैनन् रवि, लम्पसारै परेका हुन् र अहिले एक्सनमा नआउनु पनि लम्पसार पर्नै लागेको हुन्। रिस उठ्दैन राजुजी, ज्यान जोखिममा राखेर उसलाई साथ दिइरहेछौँ हामी। गएर समाउ भन्दा त समाउनु पऱ्यो नि यार। क्लियर छ, 25वटा फाइल रेडी छ, सबै भ्रष्टाचारी हुन् भन्छन्, उसैले भने हुन् कि त बोल्दै नबोल्नु, खुरु खुरु भ्रष्टाचार गर्नु, काङ्ग्रेस एमाले जस्तै भएर बस्नु। म रवि लामिछाने हो, बाघ हो, बाघले घाँस खाँदैन, सबै ठुला माछा समाउँछु भन्ने, अनि माखो केही नमार्ने।
दह्रो मुटु छ है।
यही मौका छ। अनिल कपुर जस्तो नायक फिल्ममा 24 घन्टामा तहल्का पिटेको यही मौका छ। एक हप्ता त हो नि, अब आज 21 गते 27 गतेसम्म मौका छ होइन यिनलाई? 27 गतेसम्म त राजीनामा दिनेवाला छैन नि होइन, 28 गतेसम्म एक हप्ता टाइम छ। 24 घन्टा एक दिनमा तपाईँको यो फिल्ममा देखायो भने पनि सत्य त देखायो नि त यार।
आफ्नै महामन्त्रीबाट झन्डै घेराबन्दीमा परे रवि।
महामन्त्री त के हो, सांसद पनि होइनन्, के पनि होइनन्।
तपाईँ हामी जस्तै पार्टीभित्र के घेराबन्दी
देख्नु भएन कालो टेप त्यत्रो भाइरल भइरहेको?
होइन, अब पार्टीको कुरा हो, उनीहरूले नै पठाएको सर्वे गर्नलाई, सर्वे गरेर नआएको कुरा उसले सार्वजनिक गरिदिएको कुरा त्यति नै हो। त हिजो त उसले गल्ती गरेको रहेछ नि, सचिने मौका अब छ, सचिनुहोस् न त।
गोपनीयताको पनि कुरो हुन्थ्यो, केन्द्रीय कमिटीमा बुझाएको छैन प्रतिवेदन, मिडियामा ल्याइदिने।
ए सवाल देशको आइसक्यो, एउटा पार्टीमा दुईजना को झगडा गर त्यसको कुरा गरेर समय खेर नफालौँ।
के अब रविले देउवा सरकारमा जाने तयारी गरेका छन् भित्री रूपमा?
खोइ नजाने निर्णय गरेका छन्, अब बन्ने कुनै पनि सरकारमा नजाने निर्णय गरेका छन् यिनीहरूले, सार्वजनिक गरिसके यो कुराहरू। अब बन्ने देउवा सरकार भन्नुभयो, तपाईँ पनि ढुक्क हुनुभयो केपी ओली बन्दैनन् भनेर।
अनि प्रचण्डले विश्वासको मत लिए भने उनले पाउँदैनन्। कानुनको अब त्यो 76(3 अनुसार त स्वाभाविक देउबा बन्छन्,
अनि त्यसपछि केपी ओली त अनिखेरि माछा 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 भ्यागुता होइन त,
मिलेर खालान् नि, साँठगाँठ गर्लान्, सरकारमा जालान्। अब त्यो उनीहरू दाजुभाइ जस्तो छन्।
उथल पुथल हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै ठुलो चलखेल हुन्छ। प्रचण्डले त्यसै आफूलाई उथल पुथल भने होइनन्। म प्रचण्डको समर्थन गरिरहेको छैन, म फेरि पनि भन्दैछु, राज्यद्रोहको मुद्दा लाएर देशविरुद्ध चाहिँ जनयुद्ध गरेको वा विभिन्न अपराधको कुराहरू लाएर फाँसी हालिदिए हुन्छ अपराधीहरूलाई,
होइन आज यहाँ सुन्नुहोस्, आज संसद
तर कम्तीमा पनि गणतन्त्रका पिता प्रचण्ड हुन्, गणतन्त्रमा प्रचण्डको इज्जत गर्नुपर्छ भन्ने म मान्यता राख्छु।
होइन आज संसद भवनभित्र काङ्ग्रेस सांसदहरूले गगन थापालाई आरोप लगायो नि त बेमानको राजनीति गर्नुभयो भनेर
गगन थापालाई
प्रचण्डलाई।
हिजो काङ्ग्रेसलाई त प्रचण्डले धोका दिएकै हो नि त, त्यो कुराको प्रतिशोध साधै हुन्। अब अहिले देउवालाई नै प्रधानमन्त्री बनाउने मार्ग प्रशस्त गरेर त गुण तिर्दैछ नि प्रचण्डले, के भन्नुभयो तपाईँले? त्यो नबुझेका हुन्, यसो गाली गरेर यस्तो गरेर भित्रभित्र अहिले यही कुरामा बल पुग्न थाल्यो। शेखर कोइरालाले बोलेको सुन्नु भएन? ठुलो पार्टीको हैसियतले हाम्रो पार्टीबाट प्रधानमन्त्री हुने सम्भावना प्रबल हुँदै गयो भनेर बोलिसके त। अनि केपी ओलीसँग काङ्ग्रेसका कोही पनि नेता ढुक्क छैनन्, केपी ओलीले धोका नदिएको कसैलाई पनि छैन। ऊ विरुद्ध बोल्ने त आफ्नै पार्टीभित्र भीमरावलाई तपाईँको भित्तामा पुर्याइदिए। गङ्गा चौधरीको हालत हेर्नुहोस् आज, माधव नेपालको हालत हेर्नुहोस्, घनश्याम भूषालहरूको हालत हेर्नुहोस्।
माधव नेपालहरूको पनि हालत त्यही पुऱ्याइदिए।
एउटा बैगुनी केटो चाहिँ हत्तपत्त ओहो जुझ्नु हुँदैन रहेछ भनेर माफी माग्दै माधव नेपाललाई धोका दिएर उता गएको छ, अहिले मन्त्रीमण्डल खान खोजिरहेछ। सुन्नुहोस्, कसैको पनि भएन यो अराजक मान्छे,
जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा खुब न्युज टाइटल बने, प्रचण्डको अन्तिम अस्त्र भनेको राजासँग मिल्ने भन्ने कुरा छ, के मिल्छन्?
त्यो नमिलिकन सुखै छैन प्रचण्डलाई। आम माफी मागेर यिनी जानुपर्छ। हिजो होलेरीमा पनि तपाईँको सेनाले घेरा हाल्दाखेरि गिरिजाप्रसाद कोइरालाले महाराज कहाँ जाहेरी गरे, महाराज हामीले माओवादी घेरा हालेको छौँ, सबै सुम्री कमान्डरहरू प्रचण्डहरू पनि यहीँ छन्, हामी आदेश भएपछि हामी मार्छौँ भनेपछि राजा वीरेन्द्रले होइन यी माओवादीहरू पनि नेपाली होइनन् र भनेर सोधेछन् आफ्ना तपाईँका वरपरका तपाईँको हुन्छ नि बुद्धिजीवीहरूलाई, नेपाली नै हुन् महाराज भने। अनि नेपालीले नेपाललाई किन मार्ने, यिनीहरूलाई मूलधारको राजनीतिमा लिएर आएर यिनीहरूलाई पनि स्पेस दिन सकिँदैन भनेर यसरी बचाएका राजा वीरेन्द्रले प्रचण्डलाई। त हिजो पनि प्रचण्ड लगो लगो मारिन सक्ने अवस्थामा राजाले बचाएको, आज पनि प्रचण्ड लगो लगो सकिन लाग्दाखेरि उनले अन्तिम जाने ठाउँ भनेको राजा नै हो।
होइन, जस्तो 10 वर्ष जनयुद्धमा त उनले जुन माओवादीले मेन दुश्मन त राजालाई बनाएर युद्ध लडिरहेको थियो।
गलत कुरा हो। तपाईँ फेरि कसले भन्नु तपाईँको संसदीय व्यवस्था भनेको खसी काटेर ए कुकुर काटे
अब होइन भित्तामा कति लेखेको थियो राजाको विरुद्धमा। अब राज संस्था जसरी प्रचण्डकै नेतृत्वमा फालियो, गणतन्त्रका पिता अघि तपाईँले स्वीकार्नुभयो, अब फेरि आफूले थुकेको थुक आफै चाड्छन्, राजासँग मिल्छन् प्रचण्ड?
थिएन लेखेको, त्यो फाल्दाखेरिको 5 बुँदे सहमतिको कुराहरू छन् त्यहाँ, 5 बुँदे 7 बुँदेको।
खुलाइदिनुहोस् आज 5 बुँदे 7 बुँदे, जनताहरूलाई बुझाइदिनुहोस् आज।
सुन्नुहोस् न, त्यही त संवैधानिक राज संस्था अनन्तकालसम्म रहन्छ भनेको छ, त्यो बाहेक अरू 4 बुँदाहरू छन्, यो विश्लेषकहरूले बोलिसकेको अवस्थाहरू छन्। जनयुद्धमा संसदीय व्यवस्था विरुद्ध जनयुद्ध लडेको क्या माओवादीले राज्य, केही कार्यकर्ताहरूले राजा विरुद्ध लेखे होलान्, पार्टीको आधिकारिक निर्णय छैन, यो तपाईँलाई म प्रश्न भनिदिन्छु यो कुरा।
राजतन्त्र मुर्दाबाद त दुनियाँ किसानहरूका घरमा लेखिएको थियो, रङ्गिन थिए।
कहिले पनि चुनावमा बरु
त्यो माटोको घरमा अझै पानीले बगाउँदा कमेरो माटो अझै आउँछ।
तपाईँ घोषणापत्र, धारणापत्र र आजसम्म उनीहरूले बोलेका अभिव्यक्तिहरू हेर्नुहोस् एकचोटि। अमेरिकी विस्तारवाद, होइन भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेका छन्, राजा मुर्दाबाद कहिले भनेका छैनन्?
राजतन्त्र मुर्दाबाद भनेका छन्।
कसैले प्रचण्ड शीर्ष नेता कहिले भनेका छन्?
कसैले कहिले पनि बनाएनन्। त्यो जनिदो कुरा गरेँ मैले। हिजो पनि प्रचण्ड सर्वाधिक अप्ठ्यारोमा मारल जाने बेलामा राजाले बचाएका थिए, आज पनि राजनीतिक अप्ठ्यारोमा छन्, सर्वाधिक अप्ठ्यारोमा। उनले गए भने चाहिँ उनको भलो हुन्छ, देशको पनि भलो हुन्छ। यिनीहरू तपाईँको सर्वदलीय सहमति भन्छन्, सहमतिको सरकार भन्छन् देश बचाउने सवालमा। राजा बिना गरेको सहमति कुनै पनि सहमति देशको हकमा हितमा हुँदैन, बुझ्नुभयो नि? यो कुरो प्रचण्डले बुझ्नु पर्यो। अब उनले ल्याएको व्यवस्थामा उनले 2 वर्ष पनि राम्रोसँग प्रधानमन्त्री खान नपाउने, उनीमाथि यो लेभलको पटक पटक षड्यन्त्र हुने, उनलाई भुइँमा खुट्टा टेक्नै नदिने, लडाइहाल्ने
9 वर्षदेखि प्रचण्ड लगातार सरकारमा छन्।
प्रधानमन्त्रीको कुरा गर्दैछु
सरकार बेगर पानी बिनाको माछो हुन्छन् प्रचण्ड।
होइन। तपाईँ आफू मनोगन्ती कहानी नभए 9 वर्ष होस् कि 15 वर्ष होस्, प्रचण्ड योसम्म तेस्रोपट्टि प्रधानमन्त्री हुनुभयो।
9 वर्षदेखि लगातार पार्टी त सरकारमा छ नि, सत्ताको तिउन त चाखिरहेछ त।
अरे पार्टी भएर भने पहिले सकाउन दिनु, त्यसपछि तपाईँको तर्क राख्नुहोस् न राज्य। खुलेर काम गर्न कहिले पनि पाएनन् यिनले। अहिले पनि गर्न खोजेको थिए, अप्राकृतिक तपाईँको गठबन्धन बनाए, किनकि उनीहरू फस्दै थिए होइन। त्यसकारण म भन्दैछु यो देशमा प्रचण्डले सेना गुहारेर, सेनाले भोलि टेकओभर गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय सेनाहरू अनुसार जनता र देशले धेरै दुःख पाइसक्यो नि त, गरेर कि त राष्ट्रपति शासन लागू गराउन सक्छन्। प्रचण्ड त ड्रिम हो, त्यो सपना हो, उनको रणनीति हुनसक्छ फेरि जे पनि सैनिकले टेकओभर गराएर, होइन भने अन्तिम विकल्प भनेको, अन्तिम ब्रह्मास्त्र भनेको हिजो पनि राजाले बचाएको, आज पनि राजाले नै बचाउनुहुन्छ भनेर प्रचण्ड र देशलाई बचाउने राजा नै हुन्छन् भनेर राजा कहाँ गयो भने अन्यथा नलिनुहोस्।
अब भावी प्रधानमन्त्री शेरबहादुर देउवालाई शुभकामना दिनुहोस् आज।
होइन, यो विषयमा म नेपालका कुनै पनि प्रधानमन्त्रीलाई आजसम्म शुभकामना दिएका छैनन्। आफू र आफ्ना आसेपासे पाल्ने यी प्रधानमन्त्रीहरूलाई शुभकामना दिएर नेपाल आमामाथि म गद्दारी गर्दिनँ।
केही मेसेज छ यो गठबन्धन सरकार अब बन्नेवालालाई?
केही पनि म्यासेज छैन। छिटोभन्दा छिटो यो व्यवस्था फालेर यो देशमा गौरवमय राजसंस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल ल्याउनु छ। त्यसको लागि लडाइँ जारी छ, लडिरहेको छ, लडिरहन्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।